करिष्मा मानन्धर आज नेवारी वेशभूषामा रोपाई गर्न आएकी छिन्। उमिषा पाण्डे जो मेकअप आर्टिस्ट, यता चर्चित नृत्य निर्देशक डिजाइनर हाम्रा तेन्जु योन्जन, अनि यता मेरो हाम्रो बाबु के अरे नवनायक जियान रेग्मी।
हाई, नमस्ते सबैजनालाई।
ल आज हाम्रो यो रमाइलो क्षणलाई हामी सबैजनाले एकपल्ट असारको चटारोलाई रमाइलोसँगले मनाउनेछौँ। कस्तो लागिरहेछ त नायक रेग्मीज्यू?
र मलाई चाहिँ अब एकदमै रमाइलो लागिरहेको छ होइन, त्यो मोमेन्ट। यो हाम्रो एउटा जुन संस्कृति भनौँ होइन, हाम्रो नेपालीको संस्कृति छ, यसमा चाहिँ एउटा आफू पनि सरिक हुन पाउँदा म चाहिँ एकदमै
गौरे नखान दिनु उता।
आज त अब यहाँ यसो
रमाइलो महसुस गरिरहेको छु। माहौल पनि पानी परिरहेको छ, त्यही पनि
होइन,
रमाइलो भइरहेछ, जताततै बाढी पहिरो गइरहेछ, पानीहरू गइरहेछ।
एकदमै।
हामी चाहिँ यहाँ है। अनि यता फेसन डिजाइनर डान्स डाइरेक्टर तेन्जु योन्जन, कस्तो लागिरहेछ?
हाई, एकदमै रमाइलो लागिरहेको छ। This is my first time होइन है।
फर्स्ट टाइम।
अनि खेतमा, आफ्नो माटोमा, हिलोमा लाइक रमाइलो गर्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ। रमाइलो इन the sense असारमा चाहिँ अब यही हो।
यही हो असार होइन त।
हजुर,
अनि हजुर हजुर भन्नुहोस्।
मेरो विशेष छ भने मेरो के छ भने
जाडो पनि भइरहेछ।
जाडो एकदम।
एकदमै हावा पनि
म एउटा
खेतमा पस्नुभयो?
लागिरहेको छ।
हजुर, खेतमा त म
खेतमा पस्नुभयो?
काम गरेको थियो, म यहाँ जाइका काम गर्छु,
खासै पसेन, यसो बसेर मात्रै फोटोहरू खिचिरहेको।
मैले त धान पनि रोपेँ आज।
उसले चाहिँ धान पनि रोप्यो।
वानी काम गर्छु होइन। तर माफा चाहिँ के भने मेरो दाइसँग हजुरसँग चाहिँ
यता छ, उता छ बाटो।
एक दिन उहाँले रोपाइ
जाड भयो।
कस्तो हावा लाग्यो।
अनुसारले यो सबै परिवारकै दिदी बहिनीहरूलाई
हजुर
रोपाइलाई यस अफर उहाँले दिनुभएको थियो।
हजुर हजुर।
अब मैले खेताला खोजेर मैले चलाएर त्यस उहाँले
वाउ, तपाईँले चाहिँ यहाँ तपाईँले
हो
किनभने हो उहाँको मेरो दाइ यहाँ हुन्छ, मेरो चाहिँ के अरे
ओके।
शालिग्रामजी।
सानो दाइ हुनुहुन्छ, उहाँको अफरले उहाँको अनुसारले मैले काम गरेँ, मैले
हजुर हजुर। दर्शकवृन्द, उहाँ चाहिँ के भन्छ हाम्रो खेतालाको मुख्य नायिका हुनुहुँदो रहेछ है।
गरेँ यहाँ चाहिँ रकम चाहिँ उहाँको हो, काम तर मैले होला।
ल आज चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ? हजुर, तपाईँहरू कति बजीदेखि आउनुभएको?
अन्त नाइ, म त खेतभित्र जान्छु।
बिहान 10 बजी आउनुभएको।
10 बजीदेखि आउनुभएको है। भोक लागिसक्यो होला है। अब भोक लाग्यो भने एकछिनमा खानुहुन्छ। खानेकुरो पनि आएको छ पुरा है। तपाईँहरूलाई मिठो मिठो खानेकुरा बनाएको छु। खानेकुरा बनाएको छु। आज तपाईँहरूलाई त्यो खानेकुरा खुवाउँछु। यता चाहिँ हाम्रो विनोद सर हुनुहुन्छ।
अहिले सरले भन्नुभयो
विनोद सर, आजको के भन्छ यो रोपाइँको दिनमा चाहिँ हाम्रो सम्पूर्ण के भन्छ डुबानमा परेका या छिमेकीका नेपाली दाजुभाइहरूको लागि चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ?
अब एकदम यो त एकदमै दुःखको कुरा हो। आज यस्तो दिन परेछ, हामी सुरुवात गर्दा यस्तो हावा आइरहेछ होइन।
योभन्दा पनि बढ्यो भने रमाइलो होस्, राम्रो होस्,
मैले समाचार सुन्दै आएको थिएँ, धेरै ठाउँमा डुबान पनि भएको रहेछ। एकदम दुःख लागेको छ। आफ्नो स्वास्थ्यको, आफ्नो सब चिजको ख्याल गर्नु होला तपाईँहरूले होइन।
हजुर
हामी पनि यहाँ रोपाइँ गर्न लागेको छौँ। अब जसो तसो गरेर पनि सघाउँछौँ हामी पनि है।
हजुर हजुर हजुर।
हस् हस्,
यो सबै रमाइलो भोलि विनोद सरको उहाँ चाहिँ मिडियाले यसरी आओस्।
अनि तपाईँहरूले गीत पनि गाउनुहुन्छ, असारे गीत गाउनुहुन्छ?
अझ के गाउनु
गइहाल्छ नि, नगएर।
लौ न दुई तिन लाइन गाइदिनुहोस् न।
यसो गाइदिनु त।
ल कसरी गाइदिनु, ल गाइदिनु,
ल
यहाँ साथीहरू फिल्ममा के फिल्ममा मात्रै गरेको थिएन होइन?
पुरा गाइदिनु, गीत गाइदिनु हुन्छ ल।
फिल्ममा पनि गरेको थिएन है। कस्तो लागिरहेछ?
ल, साथी खोज्नु, साथी खोज्नु ल।
होइन हजुर, गीत गाइदिनु हुन्छ, गाइदिनु हुन्छ, गाइदिनु हुन्छ ल,
आज
ल ल,
पुरानो सदाबार नायिका प्लस नयाँ नवनायक अनि मेकअप मेला एकैचोटि यहाँ देख्न पाइयो, खुसीको लागिरहेछ।
ए हुन्छ ल।
यहाँहरूले खुसी बोकेर यो उसमा अवसरमा आउनु भएको छ। यहाँहरूलाई चाहिँ एकदम धेरै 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 बधाई छ। भन्नुहोस्, अहिलेको के भन्छ यो जुन प्रकारको डुबानहरू भइरहेछ नेपालको यसमा,
अनि सर कस्तो भने रमाइलो के भने तपाईँको छ नि यो बसाउने कुरो हो होइन।
हजुर हजुर।
जस्तै कि उहाँको मेरो काम त उहाँसँग हो होइन, उहाँको माफी उहाँ विनोद हो। यही अनुसारले चाहिँ हामीले यसो चलाएको हो होइन। अब फेरि आगोसँग यसरी हुनुपर्छ कि अहिले मात्रै हुँदैन, आगो पनि यसरी हुन्छ। तर मिडियाले यसरी हुन्छ हाम्रो कसो भने यो चाहिँ यहाँ भनेको हुन्छ नि त, हौसला रमाइलो एउटा कार्यक्रमहरू।
ल ल ल, गीत गा।
गीत छिर्छ नि त।
छिर्छ नि त।
तपाईँहरूलाई असारे गीत आउँछ है अलिअलि।
अनि बिउ रोप्छु, बिउ हाल्छु।
बेन्जु यहाँ आइज नि, मलाई यो छोप्दैन, म उहाँहरूलाई उयो गराउँछु।
पक्ष लाउनु।
ए झन् गीत गाइदिनु, कसरी म के गीत गाइदिनु ल।
एकछिन उहाँहरूलाई पहिला यता यता फर्किनु त हजुर, यता फर्किनु।
सबैजना एकैचोटि पनि
ल यता फर्किनु सबैजना, असारे गीत गाइदिनुहोस् ल एउटा।
अहिले हामी यो बाँडे गाउँको भित्र छौँ, जहाँ यहाँ सदाबहार नायिका खेत रोपिरहनु भएको छ। खेतमा पस्नु भएको छ, हिलो छ, हिलोमा पानी झमझम परिरहेको छ, हावा पनि त्यत्तिकै चलिरहेको छ। यहाँ सदाबहार नायिका करिष्मा मानन्धर खेतमा, आफ्नो खेतमा छुपोमा छुपो धान रोप्दै हुनुहुन्छ, धान रोप्दै हुनुहुन्छ।
हो। हामी नेपालीहरू चाहे हिलोमा होस् चाहे गिलोमा होस्, जहाँ अनि जहिले पानीमा होस् या झरीमा होस्, हामीलाई डर लाग्दैन। हामी के गर्छौँ? जहिले पनि रमाइलो गर्छौँ। ओ के पानीमा हुरी बतास पनि आइरहेछ, खेल्दैछौँ। ल एकपल्ट करिष्माजी उब्रिनुहोस् त। बुरुक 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 बुरुक।
अहिले करिष्मा मानन्धर खेत रोपिरहनु भएको छ, सदाबहार नायिका।
केटा र केटी सबैले रोप्छ नि, भात चाहिँ केटीले मात्रै खान्छ र। ल अलिअलि असारे गीत पनि गाउनुहोस् चेलीहरू।
असारको महिना धान रोप्न आएको मायालाई सम्झेर।
ल है,
धानमा फल्छ भन्ने आशा लिएर आएको, अब हाम्रो रोपाईले गर्दाखेरि चाहिँ यो हुरी बतास चाहिँ रोकिएको जस्तो छ, रमाइलो भइरहेछ। ल हेर्नुहोस्, एक थुकी सुकी हजार थुकी नदी भन्छन्, यहाँ एकजनाले गरेको भए केही हुँदैन थिए, तर सबैजना मिलेर गर्दाखेरि हेर्नु त एकैछिनमा सकिन आँट्यो यो काम। उहाँहरू 10 बजीदेखि आउनुभएको, अब सकिनु पनि लाग्यो जस्तो छ। यति होइन बाँकी
उता पारी पनि छ त, पारो त पुरा खेत हाम्रै त हो।
कता पारी आली भनेको यो छेउछेउ खेतको आली, आलीमा के छ रोपौँला के भनेर गीत छ नि हाम्रो पहिला गोठालो भन्ने फिल्ममा। धानको बाला झुले सरी झुमी झुमी आऊ, कसले पाल्छ अनि कालैमा।
प्लास्टिक उडायो भने त
राडाले मर्न लागिसक्यो।
तपाईँलाई जाडो भएको छैन?
मलाई अलिअलि आज एकदम हावा चलिरहेको रहेछ है, एकदमै धेरै
जाडो त यहाँ मान्छे मर्न लागिसक्यो।
तपाईँहरूको लागि मैले मिठो खानेकुरा हजुर
पहिला पनि रोप्नुहुन्थ्यो खेत? पहिला पनि रोप्नुहुन्थ्यो? यसरी रोपाइँ गर्नुभएको थिएन? पहिलो पटक हो?
फर्स्ट टाइम हो,
एउटा एउटा है दिदी।
एउटा एउटा घरको वरिपरि बारीमा मात्रै यस्तो रोपेको हेरेको चाहिँ थिएँ, रोपेको।
हिलै हिलो भयो त सबैतिर।
चोकमा भोक लागेको झोकमा मेरो पानी भातै हो। बाबा मेरो जिते सबलाई मैले पिटे यसपालिको असारमा।
गीत गाए।
आज खाम्ला सँगै धान रोपौँला।
सबैजना देख्ने गरी बाबु। बाबु मेरो एउटा खिच है। रेडी, 1 2।
छुपुमा छुपु, सुपारी दाना छुपुमा छुपु।
माटो पर्यो। उता हेर्नु, उता। बाबु मेरो खै मेरो फोटो 2076 सालको के हो?
मेरै त्यो
आउनुहोस्, खाजा खाउँ।
रोपाइँ सक्यो होइन त अब?
हजुर, रोपाइँ सक्यो, अब हामी खाजा खाने। हजुर।
सक्यो सक्यो,
धेरै चिसो भइसक्यो।
उता हेर न अनु, उता हेर, यता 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 आऊ, त्यता।
हजुर, म घरमा छु।
Thank you.
कहाँ फर्किने?
आज राष्ट्रपति भवनको भयङ्कर डान्सर आउँछ, हाम्रो त्यो खेतमा हिलो भएको फोटो खिच्छ आज।
त्यस्तो मौका कहाँ आउँछ त्यो राष्ट्रपति त राष्ट्रपति देशको गर्ने पति।
अर्कैले।
डल्लो।